बिरान्ते।
हिमाल हेर्न आएको, बादल हेरेर बसिरहेको छु। यस्तो छ यता ल, यस्तै हो, रमाइलो चल्दैछ मेरो। हिमाल हेर्न आएको थिएँ, बादलसँग रमाउँदैछु। अब हिमाल त कतिखेर खुल्छ कतिखेर खुल्दैन थाहै हुँदैन र सिजन नहेरिकन चाहिँ कसैलाई पनि नआउन अनुरोध गर्दछु। धन्यवाद। यस्तो लाग्दैछ यो उदाउँदो सूर्यले फेरि नौलो जीवनको सुरुवात जस्तो महसुस बनाउँदैछ। यो ढाक्दै गरेको बादल, हराउँदै गरेको यो बादलहरूलाई, त्यो टल्किँदै गरेको त्यो हिमाललाई देख्दा आज मन एकदमै प्रफुल्लित, एकदमै आनन्दित भइरहेको छ। यो सूर्यको किरणले आफूलाई छुँदै जाँदा मन, मस्तिष्क, शरीर नै म आनन्दित महसुस गर्दैछु। बिस्तारै सबै कुराहरू म यही पलबाट बिर्सिरहेको महसुस गर्दैछु। आफू फर्किएको हेर्न धेरै दुःख हुँदो रहेछ र जति म ओह्रालो लाग्दैछु त्यति नै धेरै कुराहरू बुझ्दैछु। माथि जति आनन्द थियो, फर्किँदा यो भारी मन, त्यो अनगिन्ती याद र अनगिन्ती कुराहरू लिएर फर्किरहेको छु। सबैभन्दा ठुलो त्यो ठाउँ, त्यो पल र त्यो अवस्थाको माया लिएर फर्किरहेको छु। आफूलाई फर्किँदै गर्दा पहिला सुन्थेँ, बुझ्थेँ, म जति जति फर्किँदैछु त्यति त्यति मलाई गाह्रो हुन्छ भन्ने बुझ्थेँ। तर अहिले पहिलोचोटि चाहिँ म फिल गर्दैछु कि जति म त्यहाँ थिएँ एकदमै आनन्दित थिएँ र जति म झर्दैछु त्यति नै मलाई के भइरहेछ, भारी भइरहेछ जस्तो लाग्दैछ। यो शरीरमा धेरै बोझ छ र त्यो बोझ मैले पोखिरहेको छु जस्तो फिल भइरहेछ। अगाडि बढ्दै जाऊँ, झर्दै जाऊँ, के कस्तो हुन्छ हेर्दै जाऊँ है त। ल, स्टे ट्युन।
तर मेरो घोडा गएकै हो यार।
दाइ, यस्तो कि
त्यो पनि मिलेन फाल्नु। तपाईँ भिडियो बनाएर अनि मलाई जिस्काइरहेको।
म पुगेँ बनठाटी। कोकेला बाई बाई गरेर म बनठाटी झरिसकेँ र अब झोलासोला प्याक गरेर र निस्किँदैछु बुटवलतर्फ। अगाडि के हुन्छ अर्को भ्लगमा हेर्दै जाउँ। Thanks for watching.